निर्वाह गर्ने मान्छेहरूलाई जीविकोपार्जन, सामान्य जीविकोपार्जन गरेर खानुपर्ने नागरिकहरूलाई सम्बोधन हुने गरी भनेर जुन कार्यक्रमहरू आएको छ, त्यो कार्यक्रम चाहिँ कृषकसँग उपाध्यक्ष भन्ने कार्यक्रम छुट्टै पनि आएको छ। यसले सिधै कृषकहरू चाहिँ जीविकासँग मात्रै जोडिने होइन, व्यवसायी हुनलाई पनि अलिकति प्रेरित गर्ने खालको कार्यक्रम भनेर एक किसिमको महत्त्वाकांक्षी पनि छ र यो सिधै जनतासँग जोडिएको कार्यक्रम पनि छ। यो वर्ष यो कार्यक्रमको बारेमा थोरै हजुरले जानकारी गराइदिनु त।
अब पहिलो कुरो हामी के बुझौँ भने विकास, हामी विकास जनतालाई समुदायलाई विकास भन्छौँ नि। अलिकति विकास भनेको हामी कृषिमा जब उत्पादनमा यहाँका किसानलाई जोड्न सकेनौँ भनेदेखि हामीले सोचे जस्तो विकास हामी ल्याउन सक्दैनौँ। शिक्षा स्वास्थ्यमा हामीले चाहिँ काम गरेनौँ भनेदेखि हामीले सोचे जस्तो विकास ल्याउन सक्दैनौँ। हामीले जनतालाई स्वास्थ्य कसरी उपलब्ध गरायौँ, स्वास्थ्यमा सबैको पहुँच पुग्यो कि पुगेन, शिक्षामा सबैको पहुँच पुग्यो कि पुगेन, यहाँको गरिब निमुखा जनताहरूको पनि पुग्नु पर्यो। अरू कुरो उत्पादनमा चाहिँ हामी कतिको जोड्यौँ। हामी अहिले जति पनि छौँ हामी किसानहरू निर्वाहमुखी खालका किसान छौँ। हामी व्यवसायिक किसान बन्नै सकेका छैनौँ। यसलाई चाहिँ हामीले व्यवसायिक किसान गर्नुको निम्ति किसान सित उपाध्यक्ष भन्ने कार्यक्रम अन्तर्गत हामीले चाहिँ अलि बढी चाहिँ उत्पादनको भोल्युम बढाएर हामी जान सक्छौँ कि भनेर हामीले अहिले समूह समूहमा बनाएर र उत्पादनमा जोडिनुको निम्ति हामीले बिउदेखि बिउ बिजनदेखि कल हरेक चिज सामानहरू त्यो हाते पम्पदेखि लिएर गएर सिँचाइका पाइपदेखि लिएर गएर सबै प्लास्टिकदेखि लिएर गएर 50% समूहमा काम गर्ने किसानहरूलाई चाहिँ नि आदि सहुलियतमा चाहिँ नि उपलब्ध गराउने भनेर हामीले कार्यक्रम अन्तर्गत यसपालि लगभग 22-23 वटा समूहलाई हामीले 70-80 लाखको हाराहारीमा चाहिँ बजेट हामीले यसपालि किसानको समूहकै नाउँमा उहाँहरूको मागको आधारमा समूहलाई नै हामीले बजेट छुट्याइदिएका छौँ। उहाँहरूले काम गर्नुभयो भनेदेखि त्यो बजेटको भुक्तानी पाउनुहुन्छ। के काम गर्ने हो उहाँहरूले चाहिँ नि पहिला मागको आधारमा काम गर्ने, पहिला जे माग आएको थियो त्यसैमा मात्रै काम गर्छु भनेको थियो नि। यहाँ आएर सम्झौता गरिसकेपछि उहाँहरूले चाहिँ नि खरिद गर्ने चिजहरूमा चाहिँ नि बिउदेखि के प्लास्टिक किन्नुहुन्छ कि बिउ किन्नुहुन्छ कि ट्र्याक्टर किन्नुहुन्छ कि कुनै अब अरू केही कि जे पनि हुनसक्छ, जस्तो चाहिँ नि तरकारीहरू किनमेललाई त्यो हुन्छ नि त्यो क्रेटहरूदेखि लिएर गएर सबै उहाँहरूले चाहिँ नि यहाँ आएर सम्झौता गरेपछि पाउनुहुन्छ। अब कोही समूहले कामै नगर्ने चुप लाएर बस्नुभयो भने त त्यो बजेट जाँदैन। अरू कुरो यतिले मात्रै पुग्दैन, किसानलाई साँच्चै नै किसानलाई चाहिँ नि उत्पादनमा जोड्ने, यहाँको युवालाई विदेश जानबाट रोक्ने, यहीँ श्रम गर्नलाई हामीले चाहिँ नि प्रोत्साहन गर्ने हो भनेदेखि चाहिँ किसानको उत्पादन गरेको सामानको न्यूनतम भने पनि हामीले मूल्य तोक्नुपर्छ र बजारीकरणलाई हामीले सहज बनाइदिनुपर्छ। त्यो बजारीकरण सहज नगराइकन मूल्य न्यूनतम मूल्य नतोकिकन यहाँको किसानहरू यहाँका चाहिँ नि युवाहरू यो उत्पादनमा रमाउनु हुन्छ जस्तो मलाई लाग्दैन। किनकि आज किसानहरूले उत्पादन गरिरहनुहुन्छ। अब तपाईँलाई पनि थाहा छ, एउटा बन्दै उत्पादन गर्न पर्यो भनेदेखि पनि लगभग 1.5-2 महिना 3 महिना त्यसलाई खनजोत गरेर बिउ बिजन गरेर सबै गरेर उत्पादन गर्नुहुन्छ। बजार लिएर गएपछि 2 रुपियाँ हुन्छ, तर त्यसको मूल्य नपाएपछि के गर्ने? अब 2 रुपियाँ बन्दालाई 2 रुपियाँ बेच्नु सक्दा त दिनभरिमा 100 किलो बन्दा उत्पादन गरेर बजार लाने भने 200 रुपियाँ आयो, 1000 लाने भने 2000 आयो। त्यो 1000 किलो चाहिँ नि फेरि त्यो काटेर बजार लान मात्रै किसानलाई चाहिँ तपाईँको 2-3 जना दिनभरिको ज्याला मजदुरी नै लाग्छ। भनेपछि अहिलेको ज्याला मजदुरी भनेको न्यूनतम भने 700-800 रुपियाँ पैसा छ। भनेपछि त्यसको अर्थ नभएपछि के गर्ने? बारीमै जोत्ने, जे उत्पादन छ बारीमै जोत्ने अवस्था छ। त्यो अवस्था, त्यो किसानलाई त्यो अवस्थाबाट हामीले मुक्त गर्नुपर्छ। कमसेकम मूल्य न्यूनतम मूल्य तोक्ने, बजारीकरणको व्यवस्थापन गरिदिने, गरिसकेपछि त्यसबाट घाटा भएको जस्तो हामीले पालिकाले चाहिँ नि एउटा कुनै पनि चिजको मानौँ करेलाको मूल्य हामीले चाहिँ नि 10-15 रुपियाँ तोक्यौँ भनेदेखि अब सकेसम्म 15 रुपियाँमा बेच्ने, त्योभन्दा माथि बेच्नुभयो भने किसानहरूले आफैले पाउनुभयो, त्यसमा केही पनि भएन। कोही बेलामा चाहिँ 10 रुपियाँमा बेच्नु पर्यो भनेपछि 5 रुपियाँ चाहिँ के गर्ने भन्दाखेरि त्यो स्थानीय सरकारले त्यो किसानलाई दिने। त्यसको लागि के किसानले फेरि झुक्क्याउला, कति के गर्ला, कति नल्याएको कुरो नि भन्ला भन्ने कुराहरूमा हामीले के गर्ने भने वडा वडा पिछेमै सङ्कलन केन्द्र राख्ने। सङ्कलन केन्द्र राखिसकेपछि त्यहाँबाट सङ्कलन भएका चिजहरू हाम्रो बजारीकरणको लागि हामीले बजारसम्म पुर्याउने हाम्रो सरकारकै दायित्व, एउटा सरकारले नै गर्ने, स्थानीय सरकारले नै गर्ने। र बजारसम्म पुर्याउँदाखेरि पनि किनकि त्यो प्रत्यक्ष स्थानीय सरकारको निगरानीमा बिक्री हुने भयो। त्यहाँ त उसको कति किलो आएको थियो किसानको त्यो पनि सरकारसित डाटा रहने भयो, कतिमा बिक्री गरेको थियो त्यो पनि डाटा रहने भयो। भनेपछि केही त केही समस्या भएन नि, हामीले 5 रुपियाँ दिनलाई कुनै समस्या भएन। त्यसरी उपलब्ध गराउने हो भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ यो विदेश जाने चाहिँ रोकिन्छन्, विदेश जाने रोकिनुहुन्छ। सबै उत्पादनमै यहाँ रमाउनु 20-50 हजार रुपियाँ त मजाले कमाउनुहुन्छ दिनभरि। एउटा किसानले तपाईँको चाहिँ नि 22 दिन काम गर्यो भनेदेखि त न्यूनतम ज्याला तोक्ने हो भने 20-22 हजार त उसको ज्यालै भयो। उत्पादन गरेको चिजहरू 20-30 हजार मात्रै फाइदा गर्यो भने पनि तपाईँको चाहिँ नि 50,000 भयो। यो समस्या हल हुन्छ जस्तो लाग्छ मलाई। त्यो नगरिकन चाहिँ स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले किसानलाई साँच्ची नै उत्पादनमा जोड्ने हो भनेदेखि यो खालको मोडेल चाहिँ, यो खालको चाहिँ नि तपाईँ सुरु गर्नुपर्छ, न्यूनतम मूल्य तोक्नुपर्छ।
यसपालि हामीले जस्तै बजेट विनियोजन गरेर कृषक समूहहरूलाई परिचालन गरिसकेका छौँ। अब बाँकी काम भनेको हाम्रो न्यूनतम समर्थन मूल्य तोक्ने र बजार व्यवस्थापन गर्ने काम चाहिँ यसपालि पालिकाले त्यो सुरुवात गर्छ।
सुन्नुहोस् न, अब तपाईँ यो थाक्रे गाउँपालिकाले मात्रै गर्यो भनेदेखि यो सफल हुन्छ कि हुँदैन? हामी अस्ति क्लिप साइटमा तिनवटा, एउटा नगरपालिका धुनीबेसी नगरपालिका, थाक्रे गाउँपालिका र गल्छी गाउँपालिकाको हामी तिनवटा स्थानीय तहको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय केही हाम्रा चाहिँ कर्मचारी साथीहरू, शाखावाइज रूपमा कर्मचारी साथीहरू बसेर हामी छलफल गरेका थियौँ। त्यसमा चाहिँ लगभग यो नगरिकन चाहिँ हुँदैन र हामी मिलेर गर्नुपर्छ, किनकि एउटा स्थानीय तहले मात्रै यो गरेर सम्भव हुँदैन। यो बजारीकरणदेखि लिएर गएर उत्पादनमा जोड्ने कुरोदेखि लिएर गएर हाम्रो स्थानीय त सानो सानो त छन् नि, ठुला छैनन्। ठुला नभइसकेपछि के हुन्छ, सानो सानोलाई हामीसित स्रोत पनि सानै छ, स्थानीय तह पनि सानो छ, त्यस कारणले हामी सफल नहुन सक्छौँ। अलिक ठुलै भोलमा लगभग मैले देखेको त हामी तिनवटा त बस्यौँ, अब तिनवटा अर्को चाहिँ यो हाइवेभरिको मुलिङसम्म के अरे महखोलासम्मको अर्को यो जिल्लाभरिको चाहिँ स्थानीय तहमा फेरि पनि बसेर यो कृषिको चाहिँ विषयमा हामी छलफल गऱ्यौँ भने हामी सफल, लगभग सफल हुन्छौँ यो विषयमा चाहिँ। मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ विश्वास छ, यो कुनै गाह्रो पनि छैन, तर सुरु चाहिँ गर्नु पर्यो।
अब यो हामी कृषिबाट थोरै अलिकति विषय प्रवेश गरौँ। यो बजेटको सन्दर्भमा यो सबै गर्नलाई स्रोतको सुनिश्चितता हुनु पर्यो होइन। अघिल्लो वर्ष हामीले कतिपय सम्झौता गरेर सञ्चालन भइसकेका उपभोक्ता समितिले कार्य सम्पन्न गरिसकेका योजनाहरूको पनि अझै भुक्तानी दिन पनि बाँकी छ। अघि यो वर्ष त हामीले अरू कार्यक्रमहरू पनि बनाइरहेछौँ। हजुर चाहिँ राजस्व परामर्श समितिको संयोजक पनि हुनुहुन्छ र यो बजेटको समग्र रूपमा एक किसिमले प्रस्तुत गरेर बजेट पनि तपाईँले आफैले प्रत्यक्ष आफैले निर्माण गर्नुभएको छ। यो वर्ष हामीले के के चुनौतीको सामना गर्न सक्छौँ होला? यो वर्ष हामीलाई के के कुरा चाहिँ समस्या हुँदैन अघिल्लो वर्षको जस्तो समस्या नहुने कुरा चाहिँ हामी गरौँ।
अब हामीले सोचे जति हामीसित आन्तरिक आय स्रोतहरू बढ्छ, मलाई जहाँसम्म लाग्छ बढेको छ।
यो वर्ष अलिकति आन्तरिक आय पनि बढेको छ,
हामी लगभग 4-5 करोडको हाराहारीमा आन्तरिक हाम्रो चाहिँ आय स्रोतहरू पनि हाम्रो चाहिँ लगभग प्लस भइसकेका छन्।
प्लस भएको छ।
कति कामहरू अब हामीले गर्दै जाँदाखेरिमा चाहिँ कति सम्पन्न हुने छन्, कति नहुने छन्। यो गयो वर्षको चाहिँ अलिकति के भयो भने हामीले विगतदेखिको ठेक्का सर्दै सर्दै आएको थियो। यो 74 सालमा 75 सालमा खुलेका ठेक्काहरू पनि ठेकेदारले त्यसलाई चाहिँ म्याद थप्दै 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 ल्याउनु भएको थियो। यसपालि यो वर्ष चाहिँ गए वर्ष चाहिँ धेरै ठेक्काहरू सम्पन्न भए, त्यो पनि भुक्तानी दिनुपर्ने, अरू यहाँ उपभोक्ता समितिहरूले गरेका र सङ्घ प्रदेशबाट आएका समपूरकहरूलाई पनि सबैलाई भुक्तानी दिनुपर्ने कारणले गर्दाखेरि अलिकति समस्या भएको। यसपालि त्यो समस्या नहोला जहाँसम्म लाग्छ मलाई, त्यो समस्या हुँदैन। यसपालि चाहिँ अब हाम्रो आन्तरिक आम्दानी पनि बढेको छ, समस्या नहोस् भनौँ न।
यो अघिल्लो वर्षको जस्तो समस्या नहोस् हामी पनि कामना गर्छौँ। अन्त्यमा यो 82-83 को नीति कार्यक्रम बजेट सार्वजनिक भइसकेको छ र सबै शीर्षकहरू पनि आइसकेको छ। कुन योजना के भन्ने कुरो पनि फाइनल भइसकेको छ। अब नागरिकको तर्फबाट उहाँहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ यसको सफल कार्यान्वयनको लागि?
यो दुई तिनवटा कुराहरू नागरिकले स्वयं प्रत्यक्ष जोटेर काम गर्नुपर्ने हुन्छ। कति चाहिँ नि अब त्यही समाजबाटै माग भएर आएका योजनाहरू नै जहाँ बन्ने हुने स्थानीय तहमा त अरू त के हुन्छ र, एउटा समाजले अथवा उसले माग गरेका हुन्छन्, बाटो माग गरेका हुन्छन्, सिँचाइ माग गरेका हुन्छन्, अरू चाहिँ नि सामुदायिक भवनहरूदेखि लिएर धेरै माग गरेको हुनुहुन्छ। जसले जहाँ जहाँ माग गरेको छ तपाईँहरूको योजना परेको छ र त्यहाँ बन्ने निर्माणहरू चाहिँ नि कार्यहरूमा चाहिँ तपाईँको गुणस्तरको हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ नि निगरानी गरिदिनुको लागि म सम्पूर्ण जनताहरूलाई म आह्वान गर्छु। किनकि गुणस्तर उपभोक्ता समितिले बनाए पनि अहिले चाहिँ कस्तो भएको छ भने उपभोक्ता समितिले काम नगर्ने, त्यो काम चाहिँ एउटा चाहिँ नि जिम्मेवारी कसैलाई दिने, ठेकेदारलाई दिने अथवा अरू कोही व्यक्तिलाई दिने, त्यो सिस्टमले गर्दाखेरिमा गुणस्तर एकदमै खसेको अवस्था छ। तपाईँहरूको निगरानी, पुरा निगरानी भयो भने त्यो गुणस्तर राम्रो हुन्छ। अरू कुरा म फेरि पनि भन्छु तपाईँहरूलाई, किनकि हाम्रो मेन आम्दानी र आय स्रोत भनेकै उत्पादन हो, कृषि हो। हामी कृषिको चाहिँ अब माग गर्दाखेरिमा चाहिँ बाटोहरूको धेरै चाहिँ तपाईँहरूले चाहिँ पूर्वाधारहरूको चाहिँ माग नगर्नको निम्ति म अनुरोध गर्छु। कृषिमा चाहिँ तपाईँहरूको चाहिँ माग गर्न सक्नुहुन्छ। अब तपाईँको थोपा सिँचाइको लागि पोखरी तपाईँको चाहिँ नि माग गर्न सक्नुहुन्छ। हरेक कुराहरू सिँचाइको कारण अरू अरू के के माग गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ नि, जस्तो बहुवर्षीय खेतीहरू चाहिँ नि एउटा 200-400 रोपनीमा तपाईँहरूले 20-50 घर समूह मिलेर त त्यो बहुवर्षीय खेती गर्नुभयो भनेदेखि त्यसले 20 वर्षसम्म त हामीलाई आम्दानी दिन्छ। यस्ता उत्पादनहरूमा चाहिँ तपाईँहरू लाग्नुहोस्, त्यो उत्पादनहरूमा लाग्नु निम्ति म अनुरोध गर्छु। र तपाईँहरू बहुवर्षीय खेती गर्नुहुन्छ भनेदेखि के गर्नुहुन्छ, तपाईँहरूले सुन्तला गर्नुहुन्छ, कागती गर्नुहुन्छ, अरू अरू के के गर्नुहुन्छ, त्यसको लागि पनि गाउँपालिकाले दिन पर्ने अनुदान तपाईँहरूलाई फुल्ली रूपमा तपाईँहरूलाई झन् एकदमै प्रष्ट भएर सिँचाइदेखि लिएर गएर हरेक कुराहरूमा गाउँपालिकाले अनुदान दिन्छ। त्यो बिरुवा पनि तपाईँहरूलाई अनुदान दिएर काम गर्छ। त्यस कारणले उत्पादनमा जोडिनको निम्ति, कृषिमा जोडिनको निम्ति म सबै जनताहरूलाई म आह्वान गर्दछु।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद।